टिकटकमा लाखौं फलोवर्स, करोडौंको विलासी जीवन र लोभलाग्दो ग्ल्यामर। तर यो चमक धमकको पछाडि लुकेको थियो एउटा यस्तो डरलाग्दो खेल, जसको पर्दाफास हुँदा सिङ्गो देश नै स्तब्ध भएको छ। हो, टिकटक स्टार तुलसा अधिकारी अन्तत प्रहरीको फन्दामा परेकी छिन्। त्यो पनि नेपालमा होइन, थाइल्याण्डबाट। तुलसा कलेक्सन प्रालीकी सञ्चालक तथा चर्चित टिकटकर तुलसा अधिकारीलाई अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको सहयोगमा थाइल्याण्डबाट पक्राउ गरी शनिबार राति नेपाल ल्याइएको छ। ललितपुर प्रहरी परिसरका अनुसार उनलाई काठमाडौँ उतार्न प्रहरीले इन्टरपोलबाट रेड नोटिस नै जारी गर्नु परेको थियो। टिकटकमा मुस्कुराउने यी सुन्दरी विरुद्ध अदालतमा सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ र करोडौंको ठगी मुद्दा दर्ता भइसकेको छ। आखिर के थियो त तुलसाको त्यो कालो धन्दा, जसले उनलाई सिधै इन्टरपोलको रेड नोटिससम्म पुर्यायो? ललितपुरका एक प्रतिष्ठित व्यवसायीले दिएको जाहेरी अनुसार तुलसाले ती व्यवसायीलाई आफ्नो जालमा पारिन् र सुरु भयो डरलाग्दो ब्ल्याकमेलिङको श्रृङ्खला। यदि मागे जति पैसा नदिए बलात्कारको मुद्दामा फसाइदिने डर र धम्की देखाएर उनले ती व्यवसायीमाथि मात्रै 4 करोड 50 लाख रुपैयाँ बराबरको नगद र जिन्सी सामान लुटेको दावी गरिएको छ। यो कुनै सामान्य ठगी थिएन, यो त एउटा सुव्यवस्थित क्रिमिनल ऱ्याकेट थियो, जसमा तुलसा सहित 10 जना गिरोह नै सक्रिय थिए। व्यवसायीको सातो पुत्लो उडाएपछि यो गिरोह यतिकैमा रोकिएन। सरकारी वकिल कार्यालयको अदालतमा दायर गरेको मुद्दा अनुसार तुलसा अधिकारी विरुद्ध कुल 6 करोड 52 लाख 29 हजार रुपैयाँ बिगो कायम गरिएको छ। कानुनको हात लामो हुन्छ भने झैँ जब अपराधको घडा भरियो, तुलसा नेपालबाट फरार भइन्, तर उनी थाइल्याण्डमा पुगेर पनि उम्किन पाइनन्। 2082 चैतमा मुद्दा दायर भएपछि प्रहरीले उनलाई अन्तर्राष्ट्रिय च्यानल प्रयोग गरेरै समातेरै छाड्यो। थुनछेक बहसका लागि तुलसालाई आजै ललितपुर जिल्ला अदालतमा उपस्थित गराइँदैछ। टिकटकको भर्चुअल दुनियाँमा सेलिब्रेटी बनेकी तुलसा अब कारागारको वास्तविक कोठामा पुग्ने निश्चित प्राय भएको छ। सामाजिक सञ्जालको आडमा हुने यस्ता डरलाग्दा हरकत र हनी ट्र्यापिङ जस्ता अपराधबारे तपाईँको धारणा के छ? टिकटक स्टारको यस्तो रूपले समाजलाई कता लैजाँदैछ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।